को लक्ष्य र समाजवादको रणनीतिक लक्ष्य पुरा गर्ने, त्यो पुरा गर्नको लागि हामीसँग नयाँ कार्यदिशा हुनेछ र त्यो नयाँ कार्यदिशाले हामी क्रियान्वयनले हामीलाई त्यो ठाउँमा पुर्याउनेछ भनेर यो वैचारिक राजनीतिक कार्यदिशा पनि सबै एक ठाउँमा जम्मा भएर नयाँ निर्माण गर्ने आजको आवश्यकता अनुसार त्यसको निम्ति हामीले पार्टी एकता गरेको। त्यस क्रममा हामीले पार्टी एकता गर्दाखेरि नै हाम्रा सङ्घर्षका अनुभवहरूको आधारमा एउटा वैचारिक राजनीतिक लाइनलाई सूत्रबद्ध गरेका छौँ। त्यसलाई अझ विकास चाहिँ हामी महाधिवेशनको क्रममा गर्दै जानेछौँ। र चौथो कुरा पार्टी एकताको सन्दर्भमा बुझ्नुपर्ने कुरा के हो भने, र धेरै महत्त्वपूर्ण कुरा, नेपालका कम्युनिस्टहरूले नेपाली क्रान्तिका सन्दर्भमा नयाँ प्रयोग गरिराखेका छन्। हाम्रो क्रान्ति विश्वमा अरू देशमा भएको क्रान्ति जस्तो सशस्त्र सङ्घर्षको बाटोबाट केन्द्रीय सत्ता कब्जा गरेर सम्पूर्ण रूपले क्रान्ति सम्पन्न गरिएको कुरा पनि होइन। हामीले मात्र जनआन्दोलनको प्रक्रियाबाट, शान्तिपूर्ण आन्दोलनको प्रक्रियाबाट वा संसदीय सङ्घर्षको प्रक्रियाबाट मात्र क्रान्ति सम्पन्न गरिसकेको अवस्था पनि होइन। हामीले नयाँ ढङ्गले अगाडि बढायौँ। नेपालको विशेषतामा हामीले जनसङ्घर्ष गऱ्यौँ, हामीले झापा आन्दोलनबाट सशस्त्र सङ्घर्षद्वारा क्रान्तिको एउटा पहल कदमी अगाडि बढायौँ, ठुलो क्रान्तिकारी ऊर्जा नेपाली कम्युनिस्टमा थपियो। त्यसपछि फेरि जनसङ्घर्षको प्रक्रिया अगाडि बढाइयो, संसदीय सङ्घर्षमा भाग लियो, गैर संसदीय सङ्घर्ष गरियो, माओवादीको नेतृत्वमा ठुलो सशस्त्र सङ्घर्ष भयो, जनयुद्धको प्रक्रिया अगाडि बढ्यो, जनयुद्ध र जनआन्दोलनको संयोजन गरियो र निर्णायक शान्तिपूर्ण जनआन्दोलनको विकास गरेर शान्ति प्रक्रिया मार्फत संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट नै गणतन्त्र घोषणा गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ संविधान घोषणा गरेर हामीले यो प्रक्रियालाई पुरा गर्यौँ। र वैधानिक प्रक्रिया मार्फतै, बहुदलीय प्रतिस्पर्धा मार्फत नै हामीले नेपालको राज्यको नेतृत्व गरिराखेका छौँ र हामीले हाम्रा क्रान्तिका उपलब्धिहरूलाई नयाँ संविधानमा संस्थागत गरेर त्यो संविधानद्वारा बहुदलीय प्रतिस्पर्धा मार्फत निर्वाचन जितेर राज्यको नेतृत्व गरेर क्रान्ति प्रक्रियालाई अगाडि बढाउन खोजिराखेका छौँ। समाजवाद निर्माणको प्रक्रियालाई मौलिक ढङ्गले अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारण नेपालमा एउटा नयाँ प्रयोग भइरहेको छ, क्रान्तिको प्रयोग। यो प्रयोगलाई हामीले हिजो जसरी मार्क्सवाद लेनिनका चारगुण सत्यहरूलाई नेपालको विशेषतामा सृजनात्मक ढङ्गले लागू गर्ने क्रममा यहाँसम्म आइपुग्यो, अब यो प्रयोगलाई पनि हामीले सफल पार्नु छ। त्यो प्रयोगलाई सफल पार्न हामीले पार्टी एकता गरेका। विश्वभरि अहिले दुईटा कोणबाट नेपालको यो प्रयोगलाई हेरिराखेका छ। नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको सामाजिक आर्थिक रूपान्तरण र लोकतन्त्रको जो मोडेल यहाँ स्थापित गरिएको छ र त्यसको प्रयोग भइरहेको छ, विश्वभरि दुईटा कोणबाट त्यसलाई हेरिँदैछ। एउटा कम्युनिस्टहरू, वामपन्थी शक्तिहरू, प्रगतिशील शक्तिहरू र न्यायपूर्ण शक्तिहरूले हेरिराखेका छन् आशाको नजरले। यो प्रयोग सफल भए हुन्थ्यो, यसको अनुभवहरूलाई संश्लेषण गरेर हामीले पनि त्यसबाट धेरै शिक्षा लिन सक्थ्यौँ र विश्वको कम्युनिस्ट आन्दोलनलाई यसले धेरै योगदान पुग्न सक्थ्यो भनेर विश्वभरिका मार्क्सवादीहरू, विश्वभरिका कम्युनिस्ट पार्टीहरू, विश्वभरिका चिन्तकहरूले सकारात्मक कोणबाट यसलाई हेरिराखेका छन्। यो कसरी सफल होला, कसरी नेपालका कम्युनिस्टहरू सचेत हुँदै अगाडि बढेर यसलाई सफल पार्न सक्लान् भनेर हेरिराखेका छन्। भने विश्वभरिका साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू पनि चुप लाएर बसेका छैनन्। यो नेपाली कम्युनिस्टहरूले गरेको नयाँ प्रयोगलाई हेरिराखेका छन्। कहीँ सफल हुने त होइन। चीनको प्रयोग अर्कै हो, चीनको, भियतनामको, कोरियाको, क्युबाको यो प्रयोग अर्कै हो। तर हामी चाहिँ यहाँ लोकतान्त्रिक क्रान्तिको नेतृत्व पनि हामी आफैले गर्ने, त्यो पनि विशिष्ट ढङ्गले गर्ने, आफ्नै बाटो निर्माण गरेर गर्ने र अहिले बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता साबित गरेर राज्यको नेतृत्व गरेर आफूले नै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गरेर समाजवादको आधार तयार पारेर समाजवादको बाटोमा जाने र त्यो समाजवादभित्र पनि बहुदलीय प्रतिस्पर्धा अङ्गीकार गरेर हामी सफल हुन्छौँ भनिराखेका छन्।
भने यो प्रयोग पनि नेपाली कम्युनिस्टहरूले सफल पार्ने त होइन भन्ने चिन्ता छ विश्वभरिका साम्राज्यवादी र प्रतिक्रियावादीहरूलाई। यो सफल भयो भने विश्वको कम्युनिस्ट आन्दोलनले अर्को आकार ग्रहण गर्छ भन्ने चिन्ता छ उनीहरूलाई। त्यसैले उनीहरू चिन्ताका साथ यसलाई कसरी असफल पार्न सकिन्छ भन्ने आफ्ना रणनीतिका आधारमा अगाडि बढ्न प्रयत्न गरिराखेका छन्। यो सबै कुरालाई हेर्दै र मुख्यतः हामीले नेपालको माटोमा नेपाली समाजमा मार्क्सवाद लेनिनवादको सार्वभौम सत्यलाई सृजनात्मक रूपले प्रयोग गर्दै जुन उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिको रक्षा गर्दै नेपाली क्रान्तिको यो मौलिक बाटो मार्फत नेपाली क्रान्तिको नयाँ मोडेललाई सफल पार्नेको निम्ति, नयाँ प्रयोगलाई सफल पार्नको निम्ति हामीले पार्टी एकता गरेका छौँ। यो पार्टी एकतालाई यो कोणबाट, क्रान्तिकारी कोणबाट बुझ्ने, यो गहिराइका साथ बुझ्ने काम गर्यौँ। हाम्रो विचार, हाम्रो सोच, हाम्रो कार्यशैली, हाम्रो संस्कृति, हाम्रो आचरण क्रान्तिकारी दिशातिर जान्छ। यो ढङ्गले पार्टी एकताको अर्थ र औचित्यलाई बुझेनौँ, यसको महत्त्वलाई बुझेनौँ र यसलाई सतही विषयमा झारिदियौँ भने चाहिँ हामी विचलित हुन्छौँ र पुँजीवादको दिशातिर जान्छौँ। त्यसकारण मैले विचार राजनीतिक कार्यदिशामा प्रवेश गर्नुभन्दा अगाडि यो विषयमा तपाईँहरूको गम्भीर ध्यान आकर्षण गर्न खोजेको हो। रणनीति, कार्यनीति, वैचारिक राजनीतिक कार्यदिशाको छलफलमा प्रवेश गर्ने कि नगर्ने भन्ने कुरा यो पार्टी एकताको अर्थ र औचित्यलाई हामी कसरी ग्रहण गर्छौँ भन्नेमा भर पर्छ। यदि यसरी ग्रहण गरिन्न भने कसरी ग्रहण गरिन्छ त? मान्छेको दिमाग शून्य हुँदैन। यो ढङ्गले ग्रहण गरिएन भने अर्को ढङ्गले ग्रहण अनिवार्य रूपमा हामीले गर्छौँ। त्यो के हो भने चुनाव लड्नु छ, काङ्ग्रेसलाई पराजित गर्नु छ, संसदमा बहुमत ल्याउनु पर्छ बा तल गाउँपालिका, नगरपालिका र माथि बहुमत ल्याउनु छ, सरकार बनाउनु छ। यतिमा मात्रै पार्टी एकताको महत्त्वलाई हामी सीमित गरिदिन्छौँ भने हामी पुँजीवादी बाटोतिर जान्छौँ। त्यस कहाँनिर हो कुरा भने हामीले काङ्ग्रेसलाई त पराजित गर्नै पर्छ, हामीले सरकार बनाउनै पर्छ, तर त्यो के को लागि पर्छ भने अघि भनेको चारवटा कारणको लागि। त्यसो भयो भने हामी कम्युनिस्ट भएर काङ्ग्रेसलाई पराजित गर्छौँ। हामी कम्युनिस्ट भएको कारणले काङ्ग्रेसलाई पराजित गर्ने जनादेश दिया हो जनताले। हामी चाहिँ यो ढङ्गले सोच्न छोड्यौँ भने हामी चाहिँ दाई काङ्ग्रेसमा परिणत हुने खतरा हुन्छ, एउटा पुँजीवादी पार्टीमा परिणत हुने खतरा हुन्छ। त्यसो गर्दाखेरि हामीले काङ्ग्रेसलाई पनि पराजित गर्न सक्दैनौँ। हामी कम्युनिस्ट भइराख्यौँ भने काङ्ग्रेसलाई हजारपल्ट पराजित गर्न सकिन्छ। हामी कम्युनिस्ट भएनौँ भने चाहिँ काङ्ग्रेसलाई पराजित जुन चरित्रका कारणले भयो त्यो चरित्रमा विसर्जन भयो भने काङ्ग्रेसलाई पराजित गर्न सकिन्न अर्कोपल्ट। त्यसैले मेरो पहिलो गम्भीर अपिल के हो तपाईँहरूलाई भने यो पार्टी एकताको अर्थ र औचित्य महत्त्वलाई क्रान्तिकारी कोणबाट बुझ्नु पर्यो, तब हामी सही दिशातिर जान्छौँ। त्यो छोड्यौँ र सतै ढङ्गले यसलाई बुझ्न थाल्यौँ, चुनाव लड्ने, काङ्ग्रेसलाई हराउने, सरकार बनाउने मात्रमा सीमित भएर पार्टी एकताको उद्देश्यलाई बुझ्यौँ भने हामी चाहिँ पुँजीवादी पार्टीमा स्खलित हुन्छौँ, दाई काङ्ग्रेस बन्छौँ अहिले, त्यसपछि बिस्तारै काङ्ग्रेसलाई पनि पराजित नगर्न सक्ने ठाउँमा पुग्छौँ र हामी विसर्जनको प्रक्रियामा जान्छौँ। तर हामीलाई दृढ विश्वास छ, 8 लाख हाम्रो पार्टी सदस्यहरू त्यसै कम्युनिस्ट आन्दोलनमा लागेका होइनन्। परिवर्तन भएर चुनाव जित्न लागेको, सरकार पनि बनाउन सम्भावना कम्युनिस्टहरूले देखेकोले आएका पनि कतिपय होला, हामीले ल्याउनु पनि पर्छ बहुमत हासिल गर्नलाई। तर मुख्य बुद्धि तत्त्व चाहिँ हाम्रो नेता कार्यकर्ताहरू, पार्टी सदस्यहरूको लाखौँको सङ्ख्या निस्वार्थ ढङ्गले कम्युनिस्ट आन्दोलनमा लागेको, कम्युनिस्ट पार्टीमा लागेको, देश र जनताको सेवा गर्न भनेर लागेको छ र उनीहरूले पार्टी एकताको अर्थ र औचित्यलाई यो ढङ्गले बुझेर हाम्रो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा जीवित राखिराख्ने, यसको वैचारिक राजनीतिक कार्यदिशालाई गहिरो साथ आत्मसात गर्ने, त्यसलाई लागू गर्ने, सरकार पनि सफल बनाउने र यही अहिलेको शान्तिपूर्ण परिस्थितिको बाटोबाट सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादमा जाने कामलाई सफल पार्न सकिन्छ र आजको पहिलो आवश्यकता यो हो। मैले सबैतिर अहिले अपिल गरिरहेको कुरा यो हो। अब म दोस्रोमा जान्छु। यदि यो कुरालाई ग्रहण गर्नुभयो भने मात्रै दोस्रो कुराको अर्थ छ, म जोड दिएर भनिराखेको छु, नत्र भने विचारको छलफल किन गर्नु, रणनीति कार्यनीतिको छलफल किन गर्नु, होइन?
यदि यो ढङ्गले पार्टी एकताको अर्थ र औचित्य बुझिएन, एकीकृत पार्टीको मर्म यो हो भनेर बुझिएन भने त हाम्रो वैचारिक कार्यदिशा यो हो, हाम्रो यो राजनीतिक कार्यदिशा यो हो, हाम्रो रणनीति यो हो, कार्यविधि हो भने हुँदै हुँदैन नि। त्यतिखेर।